राष्ट्रपति भण्डारीद्वारा संसद विघटन, 2078 वैशाखमा दुई चरणमा निर्वाचन घोषणा। यसबारे पुरै जानकारी। संसद विघटनसँगै सुरक्षा चुनौतीबारे देशभर सर्कुलर। प्रचण्ड नेपाल पक्षका मन्त्रीहरूले सामूहिक राजीनामा। 9 महिनापछि सवारी लाइसेन्स खुलाउँदै सरकार, कहिलेबाट खुल्छ त लाइसेन्स, त्यसबारे पूरा जानकारी। प्रधानमन्त्रीले बालुवाटारमा बोलाए सुरक्षा परिषदको बैठक। राजनीतिक सङ्कटले सेयर बजारमा पहिरो, 96.88 अङ्कले घट्यो नेप्से। टिकटकको भूत झुलुङ्गे पुलमा झुन्डिँदा झन्डै गयो एकजनाको ज्यान। कोरोना महामारी खोप दिने व्यक्तिको नाम सङ्कलन गर्न सुरु, यसबारे विस्तृत खबर। आजदेखि बुढानीलकण्ठ मन्दिर भक्तजनका लागि खुल्ला। सरकारले 5 लाख मानिसमा एन्टिजेन परीक्षण गर्ने। मन्त्री परिषद बैठकमा पुन, भूषाल र भट्टराईले गरे संसद विघटन प्रस्तावको प्रतिवाद। जवाफमा ओलीले भने आफ्नो कुरा राख्नुभयो, धन्यवाद। WHOमा सूचीकृत नभए पनि नेपाली नागरिकले कोरोना खोप पाउने। इटालीमा क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन। विदेशबाट आउने व्यक्तिले अनिवार्य 10 दिन क्वारेन्टिन बस्नुपर्ने र जोडबिजोड प्रणाली हटेसँगै सडकमा जाम, स्वास्थ्यमा चुनौती। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी दुई चरणमा नयाँ निर्वाचनको घोषणा गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णयको आधारमा आज बिहान संसद विघटनको सिफारिस गर्नुभएको थियो। संसद विघटन गर्ने सिफारिस लिएर प्रधानमन्त्री ओली आफै राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीले संसद विघटन गरी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरण र 2078 साल वैशाख 27 गते दोस्रो चरणमा निर्वाचनको घोषणा गरेकी छिन्। सरकारले विदेशबाट आउने व्यक्तिले अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले अब नेपाल प्रवेश गर्ने व्यक्तिले कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेको छ। त्यस्तै संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिले पनि 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने भनिएको छ। त्यसका लागि सम्बन्धित निकायले व्यवस्थापन गर्नुपर्नेछ। मन्त्रालयले स्थानीय सरकारलाई यसका लागि जिम्मेवारी दिएको छ। अब यस्ता व्यक्तिहरू क्वारेन्टिनमा बसे नबसेको स्थानीय तहले निगरानी गर्नेछ। मन्त्रालयका अनुसार अहिले स्थानीय तहको टोल स्तरमा निगरानी समूह गठन गर्ने कार्य भइरहेको छ। साथै संक्रमण पुष्टि भएका व्यक्तिहरू पनि अनिवार्य 10 दिन आइसोलेसनमा बस्नुपर्ने भनिएको छ। यसअघि कम्तीमा 2 साता आइसोलेसनमा बस्नुपर्ने भनिएको थियो। सो अवधिलाई घटाएर मन्त्रालयले 10 दिन बनाएको हो। यो नियम लागू गराउन मन्त्रालयले सबै निकायलाई अपिल गरेको छ। दर्शकबिन, आजको प्रश्न छ, देशमा अहिले यस्तो अवस्थामा राजावादीहरूको प्रदर्शन व्यापक बढिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ? राजा आउनुपर्छ भने राजा आउनुपर्छ लेखिदिनु होला, होइन राजा नआए पनि हुन्छ भन्नुहुन्छ भने नो राजा लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। सरकारले विगत 9 महिनादेखि बन्द रहेको विभिन्न किसिमका सवारी साधनको चालक अनुमतिपत्र लाइसेन्सको परीक्षा प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। गत 11/1/2076 देखि सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरेको थियो। त्यसका लागि सरकारी कार्यालय खुलेर सेवा सुचारू भए पनि सवारी लाइसेन्स परीक्षा भने खुलेको छैन। यातायात व्यवस्था कार्यालयले गत असारदेखि नै कार्यालय खुला गरेको सवारी दर्ता र नवीकरणको सेवा भने दिँदै आएको छ। यसरी लामो समयसम्म लाइसेन्स नखुल्दा सेवाग्राहीहरू मर्कामा पर्दै आएका छन्। सामान्य अवस्थामै लाइसेन्सका लागि भिडभाड हुने गरेकोमा 9 महिनासम्म स्थगित हुँदा अब अझै झन कति चाप बढ्ने हो भन्ने अन्यलमा रहेको छ। विभागले भने कोरोनाको जोखिम अझै नहटेको भन्दै कोटा तोकेर आवेदन खोल्ने तयारी गरिरहेको छ। लिखित र प्रयोगात्मक दुवै परीक्षाका लागि सामान्य अवस्थामा लिइरहेको भन्दा करिब आधा मात्रै कोटा तोकेर परीक्षा सञ्चालन गर्ने तयारीमा विभाग रहेको छ। भिडभाडका कारण कोरोना संक्रमण जोखिमै हुने भन्दै कोटा तोक्ने लागि विभागले जनाएको छ। विभागले सबै कार्यालयलाई परीक्षा सञ्चालनका लागि तयार रहन पत्रचार गरिसकेको जनाएको छ। कोरोना संक्रमणको सुरक्षाका लागि PPE, face shield, mask, sanitizer आदि व्यवस्थासहित तयार रहन विभागले भनेको छ। सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली हटेसँगै सडकमा जाम र भिडभाडका कारण स्वास्थ्य चुनौती समेत थपिएको छ। मङ्सिरदेखि नै सबै क्षेत्र खुल्न थालेपछि जोर बिजोर प्रणाली कायम गरी गाडी चलाउँदा भिड बढेको, कोरोना फैलिने खतरा बढेपछि सबै चल्न दिएको यातायात व्यवस्था विभागले जनाएको छ। साथै सबै यातायात चल्न थालेपछि अनुगमनलाई पनि बढाइने विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिए। सबै सञ्चालनमा आएपछि बिहान बेलुका कार्यालय जाने आउने समयमा ट्राफिक व्यवस्थामा समस्या हुन थालेको छ। काठमाडौँका सडक विस्तार एवं निर्माण र मर्मत सम्भार काम समेत भइरहेकाले सबै गाडी 9 महिनापछि सञ्चालनमा आउँदा कोरोना महामारी छैन कि जस्तो लाग्न थालेको यात्रु शुक्रबहादुर तामाङले बताएका छन्। जोड बिजोड प्रणाली हटेसँगै सडकमा व्यापक जाम हुन थालेको छ। स्वास्थ्य चुनौती थपिएको छ। प्रतिनिधि सभा विघटन भएको प्रति आपत्ति प्रकट गर्दै 7 जना मन्त्रीले राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेकोमा आपत्ति जनाउँदै नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूह पक्षका 7 मन्त्रीले राजीनामा दिएका हुन्। पूर्व माओवादी खेमाका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्। राजीनामा दिने मन्त्रीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव र खानेपानी तथा सरसफाई मन्त्री बिना मगर रहेका छन्। कोरोना विरुद्धको खोप लगाउने टुङ्गो लाग्न बाँकी भए पनि सरकारले पहिलो चरणमा खोप लगाउनु पर्ने व्यक्ति पहिचान गर्न व्यक्तिगत विवरण सङ्कलन सुरु गरेको छ। सरकारले पहिलो चरणमा आफू संक्रमित भई अरूलाई समेत सार्न सक्ने जोखिम क्षेत्रमा कार्यरतलाई खोप दिने तयारी गरेको छ। खोपका लागि स्वास्थ्यकर्मी र सामाजिक क्षेत्रमा काम गर्ने 9 लाख जनालाई प्राथमिकता दिइने भएको छ। विभागले Nepal medical council, nursing council, स्वास्थ्य व्यवसायी परिषद, आयुर्वेद काउन्सिल र फार्मेसी काउन्सिललाई पत्रचार गरेर त्यहाँ दर्ता भएका स्वास्थ्यकर्मीको विवरण मागेको छ। मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले दर्ता भएका डाक्टरहरूको विवरण चाँडै विभागमा पठाउने बताए। काउन्सिलमा 27,000 भन्दा बढी चिकित्सक दर्ता भएका छन्। तीमध्ये नेपालमा 15 देखि 18,000 कार्यरत रहेको अनुमान छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि गत चैत 11 गतेदेखि भक्तजनका लागि बन्द गरिएको बुढानीलकण्ठ नारायण स्थान मन्दिर आजदेखि भक्तजनका लागि खुला गरिएको छ। कोरोना महामारीका कारण 9 महिनासम्म बन्द गरिएको मन्दिर आइतबारदेखि भौतिक दूरी कायम गरी सुरक्षाका विधि अपनाएर खुला गरिएको बुढानीलकण्ठ मन्दिरका मठाधीश महन्त स्वामी निगमनन्दले जानकारी दिनुभएको छ। संसद विघटनसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिउँसो सुरक्षा परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे सुरक्षा परिषद बैठक बोलाएका हुन्। बैठकमा गृहमन्त्री, अर्थमन्त्री सहित प्रधान सेनापति र मुख्य सचिव सहभागी हुनेछन्। संसद भङ्ग गराएपछि बदलिएको सम्भावित परिस्थितिबारे सतर्क रहन प्रधानमन्त्रीले बैठकमा निर्देशन दिन सक्ने बुझिएको छ। यसबाहेक उनले सम्भावित अन्य निर्णय पनि गर्न सक्ने प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। आइतबार राष्ट्रपति मार्फत प्रधानमन्त्रीले संसद विघटन गराएपछि प्रतिपक्षसहित सत्तारूढ दल नेकपा भित्रै पनि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको आलोचना भएको छ। देशमा देखिएको राजनीतिक सङ्कटको छाया सेयर बजारमा पनि देखिएको छ। आइतबार सेयर बजारमा नेप्से परिसूचक एकै दिन झन्डै 100 अङ्कले आइतबार 2046.57मा खुलेको सेयर बजार 96.88 अङ्कले घटेर 1935.64 अङ्क पुगेको छ। यसरी राजनीतिक सङ्कटले सेयर बजारमा पहिरो उत्पन्न भएको छ। 96.8 अङ्कले नेप्से घटेको छ। इटालीमा क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन गरिने भएको छ। इटाली सरकारले कोरोना भाइरसको बढ्दो संक्रमण नियन्त्रणका लागि क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन गर्न आदेश दिएको छ। विज्ञहरूले क्रिसमसमा संक्रमण वृद्धि हुने चिन्ता रहेकाले इटाली सरकारले यस्तो निर्णय लिएको इटालीका प्रधानमन्त्री जुसेप्से कोन्ट्रिनले बताए। उक्त कडा प्रतिबन्धलाई रेड जोन नाम दिएको छ। प्रतिबन्ध इटालीभर 3 चरणमा लागू हुने जनाइएको छ। पहिलो चरणमा 24देखि 27 डिसेम्बर, दोस्रो चरणमा 31 डिसेम्बरदेखि 3 जनवरी र त्यसपछि 5 देखि 6 जनवरी प्रतिबन्ध हुनेछ। दर्शकबिन, हामीले तपाईलाई आजका महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्यौं। भोलि यही समयमा फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।